यो बालेन्द्र रविको मिलनले चाहिँ एउटा ऊर्जा ल्याइदिएको छ। बालेन आफै युवा जोस लिएर हिँडिरहेका छन् हैन, उनले चाहिँ अहिले त्यो रोज्नु चाहिँ म एकदम स्वाभाविक भन्छु, किनभने टक्करै लिनु छ भने त केपी ओलीसित लिनु पर्यो र क्रेज उनको यति बढ्दो छ, त्यो अहिले झापाका चाहिँ मासुहरू पनि देखिया छ र भोलि मतदानमै पनि बालेनलाई चाहिँ केपी ओलीले जसरी कमजोर भनेर जेनजी आन्दोलनलाई जसरी ह्याएको थियो त्यो ह्याउनु पर्दैन र त्यो ह्याउने अवस्था छैन।
केपी ओलीलाई चुनौती हो यो,
चुनौती हो। त्यस कारण जसले जति दोष लाए पनि यो बालेनको डिजाइनमा भएको भन्ने पनि काहीँ पुष्टि छैन। यो त 23 गते घटनाको हैन प्रतिकारात्मक स्वरूपमा 24 गते घटना भएको हो भन्ने कुरा हामीले बिर्सिनुहुन्न। यो देशी विदेशी ग्राइन्ड डिजाइन थियो भने 23 गते घटना चाहिँ सरकार पक्षले नगरे भए यत्रो चाहिँ ऊ हुँदैन।
अहिले आएर यो सरकारले पर्सामा पनि बाँकी भएको कुरालाई धरौटीमा छोड्ने कुरा र सम्पत्ति शुद्धिकरण लगायत सम्बन्धित अपराधलाई मुद्दा चाहिँ संशोधन गर्ने हिसाबमा अगाडि बढायो नि।
अब ब्युरोक्रेसी लेभलमा चाहिँ शक्तिको सरकार पक्षबाट चाहिँ दुरुपयोग हुने रहेछ। योभन्दा अगाडि रवि लामिछानेलाई जसरी सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बन्नु अगाडि काहीँ जाहेरी पनि परेको थिएन र त्यो मुद्दा नचल्ने अवस्था हुँदाहुँदै एउटा संसदीय छानबिन समिति बन्यो र गृह प्रशासनले मुद्दा चलायो। त्यहाँ पनि अब सङ्गठित अपराध मुद्दा लाउनु पर्दैन थियो र सहकारी ठगी चाहिँ मात्रै मुद्दा नलाग्ने अवस्थामा उसले चाहिँ त्यो गोर्खा मिडिया प्रणालीमा गएको रकम चाहिँ जीवी, छवि र रवि तिनजना भएर चलाएका आधारमा सङ्गठित अपराध लाएर सङ्गठित अपराधले चाहिँ सम्पत्ति शुद्धिकरण जन्मायो। सङ्गठित अपराध नलागे भए सम्पत्ति शुद्धिकरण मुद्दा लाग्दैन थियो। सबै जिल्ला अदालतमा फिर्ता लिने जति चारवटै जिल्ला अदालतमा त्यो निवेदन हालेपछि त्यो जिल्ला अदालतले अनुमति दिएपछि बल्ल मात्रै मुद्दा फिर्ता लिन्छ। यो प्रक्रिया सुरु भएको मुद्दा चाहिँ फिर्ता भएकै छैन। हामीले चाहिँ के भनिरहेका थियौँ भने यही संविधान यही पद्धति अनुसार चाहिँ सम्पूर्ण जेनजीका माग सम्बोधन हुँदैन, देशले आमूल परिवर्तन खोज्दैन। त्यो भनिरहँदा अबको चुनावपछि नि अवस्था चाहिँ त्यही देखिया छ। किनभने समानुपातिक निर्वाचन प्रणाली गर्दा हेर्नुहोस् यहाँ एमाले, काङ्ग्रेस होइन, रासपा लगायत नेकपाको पनि केही सिट आउने र यो चाहिँ फेरि हङ पार्लियामेन्ट बन्ने अवस्था देखिन्छ। सरकार बनाउनलाई बहुमत पुगेन भने पनि सरकार बनाउनु गठबन्धन गर्नु पर्यो। यसपछि बन्ने सरकार कस्तो हुन्छ भन्ने चाहिँ परिदृश्य हामीले अहिले सोच्न सक्ने अवस्था छैन। त्यहाँ को को मिलेर बन्नुपर्ने हुन्छ, न एउटै दलले सक्छ न दुई तिनवटा दल मिल्नुपर्छ। त्यो अनुसार चाहिँ अब भनिने चुनावले पनि निकास दिन सक्दैन र त्यसले गर्दा फेरि हङ पार्लियामेन्टमा सरकार अस्थिर हुन्छ कि होइन, लामो समय जाँदैन कि। जसले जति कुरा गरे पनि 23 गतेको घटना कारण हो त्यो कुरालाई चाहिँ यहाँ लुकाउनु खोजिँदैछ। र यो विदेशी ग्राइन्ड डिजाइन भन्ने पनि हेर्नुहोस्, अब यहाँ चाहिँ अब के यत्रो वर्ष चाहिँ काङ्ग्रेसका महामन्त्री चलाएका गगन थापाहरू विदेशी डिजाइनमा पार्टी परेका हुन्। त्यहाँ घर जलाउनु जाँदा काङ्ग्रेस एमालेका कार्यकर्ताहरू गएका छन् भन्ने कुरा त स्वयं काङ्ग्रेस एमालेकै नेताहरूले बोलिरहेका छन्, अनि ती चाहिँ सब विदेशी डिजाइनमा आएर बसेका हुन्। त्यस कारण यो विदेशी डिजाइन भन्ने एउटा हौवा फैलाएर यो दलहरूले चाहिँ अहिले पनि आफ्नो प्रभुत्व कायम राख्न खोज्दैछन्। विदेशी ग्राइन्ड डिजाइन भनेर एमाले हिँडिराखेको छ। उसले त्यो भन्नु उसको एङ्गलबाट चाहिँ किन स्वाभाविक हो भने ऊ सत्ताबाट केही कारण बाहिरिनु परेको छ। डिजिटल वार पनि थियो यहाँ, किनभने सामाजिक सञ्जालबाट त्यस्ता प्रवृत्ति विरुद्ध प्रहार होइन केपी ओलीले नसकेर लास्टमा सामाजिक सञ्जालै बन्द गर्न हिँड्या हो। भोलि भोट हालिदिने परिस्थितिभन्दा एकदम टकरावको स्थिति बन्छ। अब केपी ओली पनि कमजोर चाहिँ म भन्दिनँ झापामा, क्रेजको हिसाब चाहिँ अहिले पनि केपी ओलीको भन्दा बालेनको क्रेज त्यहाँ बढ्दो छ। उनीहरूको र एमालेको चाहिँ डाइरेक्ट भिडन्त हो। परिस्थिति सधैँ एकनास हुँदैन, त्यो कुरा चाहिँ एमाले र केपी ओली पक्षले चाहिँ त्यसलाई स्वीकार्न तयार छैन। एमाले नै चुनाव जितेर सरकारमा आउने हो भने फेरि अर्को आन्दोलन उठ्न सक्छ भन्ने कुरा उनीहरूले बिर्सिनुहुन्न। मैले बारम्बार भनेको छु, बालेनको चुनावी रणनीति चाहिँ एकदम खतरा छ। कुनै पनि जिल्ला अदालतमा मुद्दा सुनवाई भएको छैन। त्यो मुद्दा सुनवाई अगाडि चाहिँ अब महानिर्देशक कार्यालयको निर्णय अहिलेको यथावत गयो भने अब मुद्दा फिर्ता लिने प्रक्रियाको सुनवाई हुन्छ। एउटा भोलि सांसदबाट शपथ लिने होइन, प्रधानमन्त्री हुने बाटो खुल्ने नखुल्ने कुरा चाहिँ त्यसमा निर्भर रहन्छ।
कञ्चनजी, स्वागत छ यता टिभीमा।
हजुर, धन्यवाद, नमस्कार।
अब कुराकानीको सुरुवात गरौँ। अहिले चुनावी माहौल बढ्दो देखिन्छ, जबकि चुनावको मिति पनि घट्दो क्रममै छ, नजिक आइरहेछ। यो अवस्थामा हेर्ने हो भने एउटा एकदमै रोचक रोचक कुराहरू देखिएका छन् ठाउँ ठाउँको प्रतिस्पर्धीहरू अनुसार, जसमा अत्यन्तै केन्द्र बनेको झापा 5 एमालेका नेता अध्यक्ष केपी शर्मा ओली र बालेन शाहको एउटा चाहिँ त्यहाँको प्रतिस्पर्धा रोचकै देखिने आकलन गरेका छन् र बालेन शाहका समर्थकहरू पनि नोमिनेसन्सको दिनसम्म र आज उनी इलाम जाँदा पाथिभरा दर्शन गर्न जाने भनेको छ, त्यहाँ पनि अत्यन्तै ठुलो धेरै व्यक्तिहरूले उनलाई चाहिँ नि माया ममता र उनलाई घेरेको देखिन्छ र एउटा यो क्रेज देखिन्छ। उनी अहिले चर्चाको विषयमा छन् रासोपा प्रवेश गरिसकेपछि। साँच्चै बालेन शाह रासोपा आउनु नै पर्थ्यो अथवा उनी एउटा मेयरको रूपमा थिए स्वतन्त्र रूपमा, पछि रवि लामिछानेसँग विभिन्न कुरामा सहमति भएर भविष्यको प्रधानमन्त्री हुने हिसाबमा उनको चाहिँ एउटा रासोपाबाट अगुवा गरिरहेछन् एउटा वरिष्ठ नेताको हैसियतमा। तपाईँलाई के लाग्दैछ? हामीले पहिला धेरै पटक बहस गरियो नयाँ मिल्नुपर्छ भन्ने कुरामा, यिनीहरू मिले नि त, साँच्चै वास्तविकता काम हुँदैछ? अब यहाँबाट सुरु गरौँ।
हेर्नुहोस्, हामीले पनि विभिन्न कोणबाट र विभिन्न रासोपा लगायत अब विभिन्न ठाउँमा चाहिँ सल्लाह सुझाव पनि दियौँ र सार्वजनिक सञ्चार माध्यमबाट नयाँ शक्तिहरू मिलेन भने यो चुनावमा फेरि पुरानी शक्ति हाबी हुन्छ भन्यौँ। त्यो भनिरहँदा उनीहरू पछिल्लो समय जसरी मिले, यो बालेन्द्र रविको मिलनले चाहिँ एउटा ऊर्जा ल्याइदिएको छ। रासोपा पनि एउटा ऊर्जा आएको छ होइन, अनि बालेनको पनि एउटा आफ्नो क्रेज जुन थियो त्यसलाई सही सदुपयोग गर्ने ठाउँ मिलेको छ। किनभने यो चाहिँ एकदम अब तल्लो लेभलसम्म कार्यकर्ता बनाइसकेका पार्टी भयो। अब बालेन नयाँ पार्टी खोलेर आउँदा त्यस्तो हुँदैन थियो होइन, रासोपाको देशभरि कार्यकर्ता छन्। अब यसले गर्दा चाहिँ एउटा उत्साह आएको छ र जेनजी आन्दोलनपछि अहिले त दुईवटा तब्का देखिया छ। एउटा जेनजी आन्दोलन केही होइन र जेनजी आन्दोलनलाई विध्वंसात्मक अथवा ध्वंसात्मक बनाउने विदेशी ग्रान्ड डिजाइन भनेर एमाले हिँडिराखेको छ। उसले त्यो भन्नु उसको एङ्गलबाट चाहिँ किन स्वाभाविक हो भने ऊ सत्ताबाट त्यही कारण बाहिरिनु परेको छ। उसले त्यहाँ भएको ध्वंसलाई चाहिँ आफूले 23 गते गरेको घटना उसले छुँदैन, त्यो घटना कुरो केही गर्दैन, 24 गते घटना पनि ध्वंसात्मक भयो भनेर उसले एउटा जेनजी पक्षहरूलाई चाहिँ आक्रामक प्रयोग गरिरहेका छ, प्रहार गरिरहेका छ। र काङ्ग्रेस चाहिँ मौन छ। अझ भनौँ काङ्ग्रेसले अहिले पछिल्लो समय चाहिँ जसरी गगन थापाहरू पार्टी सभापति हुनेसम्मको विशेष महाधिवेशन बोलाए, उनीहरू चाहिँ जेनजीको मागहरू सम्बोधन गर्नुपर्छ भन्ने लाइनमा हिँडेका छन्। त्यसकारण अब सम्पूर्ण जेनजी पक्ष होइन, अब स्वतन्त्र पार्टी अथवा बालेन कुलमानहरू जो जो पार्टी पछि खुले उनीहरूको र एमालेको चाहिँ डाइरेक्ट भिडन्त हो। किनभने यहाँ चाहिँ दुई नै पक्षको जीवन मरणको नि सवाल छ।
होइन, बालेन शाह र केपी शर्मा ओली प्रधानमन्त्री हुँदादेखिको भोलिपल्टदेखि नै दुवै पक्षको टक्राव परेको हो। पार्किङदेखि लिएर सुकुम्बासीदेखि लिएर विभिन्न ठाउँका चाहिँ कार्यक्रममा अवरोधदेखि लिएर ओडाका एमालेका नेतादेखि लिएर ओली आफै बालेनसँग चाहिँ बोलेर गर्थे, बालेनले स्ट्याटस लेखेर चाहिँ त्यसको प्रतिक्रिया दिन्थे। यो द्वन्द्व त अत्यन्तै चरम थियो नि त। त्यही द्वन्द्वलाई मूर्त रूप लिनलाई बालेन यहाँदेखि गएका हुन्छ झापा अथवा त्यहाँ त अत्यन्तै केपी शर्मा ओलीले एकपटकभन्दा बाहेक सधैँ जितेको, एकदम धेरै मत ल्याएर जितेको ठाउँ र उनको आफ्नै ठाउँमा बालेन जानु भनेको चुनौती खेप्दैछन् बालेनले अथवा साँच्चै नै जित्छु भनेर जाँदैछन्, यो त एउटा रोचकको विषय छ। हजुरले के बुझ्नु भएको छ यसमा?
हेर्नुहोस्, एउटा चाहिँ के भने परिस्थिति सधैँ एकनास हुँदैन, त्यो कुरा चाहिँ एमाले र केपी ओली पक्षले चाहिँ त्यसलाई स्वीकार्न तयार छैनन्। र जेनजी आन्दोलनपछि जसरी एउटा मुभमेन्ट परिस्थिति बदलियो, अब हेर्नुहोस् एमाले नै चुनाव जितेर सरकारमा आउने हो भने फेरि अर्को आन्दोलन उठ्न सक्छ भन्ने कुरा उनीहरूले बिर्सिनुहुन्न। किनभने यो आन्दोलन समग्र एउटा प्रणालीको विरुद्ध थियो र जस्तो युवा होइन नेताहरू पार्टीभित्र पनि आउन नदिने र पुरानैले भ्रष्टाचारदेखि लिएर तपाईँको हेर्नुहोस् सुशासन नदिकन जसरी काम गरे भन्ने एउटा डिजिटल वार पनि थियो यहाँ। किनभने सामाजिक सञ्जालबाट त्यस्ता प्रवृत्ति विरुद्ध प्रहार अनि एमाले सरकार होइन केपी ओलीले नसकेर लास्टमा सामाजिक सञ्जालै बन्द गर्न हिँड्या हो होइन, यो अवस्था भएको भएर अब बालेन त्यहाँ जानु चाहिँ एउटा हेर्नुहोस् बालेन आफै एउटा जुन युवा जोस लिएर हिँडिरहेका छन् होइन, उनले चाहिँ अहिले त्यो रोज्नु चाहिँ म एकदम स्वाभाविक भन्छु। किनभने टक्करै लिनु छ भने त केपी ओलीसित लिनु पर्यो र क्रेज उनको यति बढ्दो छ, त्यो अहिले झापाका चाहिँ मासुहरू पनि देखिया छ र भोलि मतदानमै पनि बालेनलाई चाहिँ केपी ओलीले जसरी कमजोर भनेर जेनजी आन्दोलनलाई जसरी ह्याएको थियो त्यो ह्याउनु पर्दैन र त्यो ह्याउने अवस्था छैन।
केपी ओलीलाई चुनौती हो यो?
चुनौती हो। किन चुनौती हो भने हेर्नुहोस् बालेनको युवा क्रेज त्यत्तिकै छ, अर्को दुवैजना भावी प्रधानमन्त्रीको रूपमा गइराख्नु भएको छ होइन। त्यस कारण के छ भन्दा अब झापा
होइन, बालेनलाई त्यहाँ भोट किन दिने र जो केपी शर्मा ओलीले जस्तोसुकै अवस्थामा जित्छन् भन्ने मान्छे हुन्छ, किनकि केपी शर्मा ओलीको एउटा अहिलेसम्मको बलिदान एउटा चाहिँ होइन समय समय खेर फालेको यही राजनीतिमा एउटा देशलाई जनतालाई सेवा दिने हिसाबमा त्यो क्षेत्रमा गरेका काम, पटक पटक प्रधानमन्त्री अध्यक्ष हुँदै उनले त्यहाँ जनताको मन जितेको कुरा हेर्ने हो भने बालेनले त्यहाँ के मत ल्याउला भन्ने छ नि।
तपाईँले भने जस्तो सुन्नुहोस् न, हामीले पनि एउटा लेभलबाट हेर्थ्यौँ भने बालेनभन्दा केपी ओलीको हाइट कहाँ माथि कहाँ माथि हो, सुन्नुहोस् न। तर पछिल्लो समय जस्ता केपी ओली अथवा यो चाहिँ एमालेको गतिविधि छ, पार्टी पनि एकलौटी, अनि त्यहाँभित्रका चाहिँ एउटा व्यथितिहरू अथवा त्यहाँभित्रका चाहिँ कुनै पनि व्यक्ति चाहिँ ओली विरुद्ध बोल्न नसक्ने प्रविधि। र अब जेनजी आन्दोलनपछि चाहिँ केपी ओलीको लोकप्रियता घट्दो छ होइन। त्यो जनताले पनि एउटा हेर्नुहोस्, ती अबोध बालबालिका मरेपछि केपी ओलीलाई राम्रो रूपमा हेरेको छैन। अर्को त्योभन्दा अगाडि नैदेखि केपी ओलीले विकास त्यहाँ झापामा गरे पनि अहिले जेनजी आन्दोलनपछि त्यो परिस्थिति फरक छ र बालेन चाहिँ एउटा युवा क्रेज अन्तर्गत चाहिँ बालेनको त्यहाँ लोकप्रियता बढाएको छ। त्यहाँ आइमाई बुढाबुढी समेत बालेन हेर्न आइरहेका छन् होइन। भोलि भोट हालिदिने परिस्थितिभन्दा एकदम टकरावको स्थिति बन्छ। अब केपी ओली पनि कमजोर चाहिँ म भन्दिनँ झापामा, किनभने सुरुदेखि काम गरेका ठाउँ होइन, एमालेको सङ्गठनको हिसाबले नि। तर क्रेजको हिसाब चाहिँ अहिले पनि केपी ओलीको भन्दा बालेनको क्रेज त्यहाँ बढ्दो छ। त्यस कारण अब मतदाताहरू यही स्थिर यही अवस्थामा गए भने केपी ओलीको भन्दा बालेनको क्रेज अझ बढ्ने त्यहाँ देखिन्छ। र फेरि हेर्नुहोस्, एमालेका अब त्यो धरपकड लखट्ने सम्म अवस्था आउनु पर्नु भनेकै त्यो दुर्भाग्यपूर्ण अवस्था हो बालेन पक्ष।
जस्तै अब बालेन शाह मेयर भन्दाखेरि यहाँ गरेका काम हेर्दाखेरि साँच्चै गर्न खोजेका थिए अथवा यो उनको स्टन्ट भन्ने आरोप त लागेको थियो नि त उनलाई। अनि भविष्यका प्रधानमन्त्रीको रूपमा हेरिँदैछ उनले, मानौँ त्यहाँ जिते भने अथवा यो पार्टी एक हिसाबमा पहिलो दोस्रो तेस्रो जे भए पनि उनीहरूले त पहिलो नै भन्ने हिसाबमा यो जेनजी पछिको कुरा, राजसभाको क्रेज, रवि लामिछाने र उसको चाहिँ एउटा मिलन र दुइटैका क्रेज जोड्दाखेरि त उनीहरू हुन्छ नै भन्ने हिसाबमा मान्छेले बुझेका छन् कि। अनि बालेन प्रधानमन्त्री भयो भने यही मेयरमा गरेको कामकै हिसाबमा गरेर देशले केही पाउला अथवा कुन हिसाबमा जाला?
हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भन्दा बालेन को पार्टी अथवा रासोपा त्यो पहिलो नै शक्ति भएर आउन चाहिँ गाह्रै हुन्छ। र यहाँ हेर्नुहोस्, काङ्ग्रेस जसरी अहिले सुधारेर गएको छ, काङ्ग्रेसको पनि केही त्यो प्रभाव होइन पश्चिमतिर अथवा धेरै ठाउँमा उसको पनि प्रभाव छ। र
होइन, पार्टी त फुट्यो नि त, फेरि फुटेपछिको क्षयीकरण त भएको होला नि।
होइन, अहिले त फुटिया छैन नि, उनीहरू एक भएर गएका छन् नि चुनावमा, एक भएर गएका छन्। र अब अदालतले पनि अब गगन पक्षलाई आधिकारिकताको विवादमा चाहिँ अन्तरिम आदेश नदिएपछि उनीहरूले पार्टी सञ्चालन गरेका छन्। अब त्यो हिसाबमा र एकदम शालीनताको हिसाबमा अब काङ्ग्रेसका गतिविधि चाहिँ जेनजी विरुद्ध छैनन् पछिल्लो समय। जेनजी लक्षित उनीहरूका टिप्पणी पनि छैन र जेनजीको माग सम्बोधन गरेर जानुपर्छ भन्ने छ होइन। अनि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको हिसाबमा नि नेपाली काङ्ग्रेस बलियो शक्ति हो। त्यसकारण अब रासोपाले एकदम अब अत्याधिक बहुमत ल्याउने अवस्था त देखिन्न होइन। अब एउटा जनताको एकदम मन बदलिया छ भने त्यो बहुमतमा आउन सक्ला होइन, नत्र चाहिँ काङ्ग्रेसको पनि एउटा क्रेज चाहिँ अहिले पछिल्लो समय बढ्दैछ। त्यसले गर्दा के छ भन्दा मलाई के लाग्छ भने सम्भवतः काङ्ग्रेस रासोपा एमाले गरेर सरकारमा चुनाव जितेर आउलान् र भोलि उनीहरू मिलेर सरकार बनाउने अवस्थामा त्यहाँ अब बालेन प्रधानमन्त्री हुन्छन् हुँदैनन् त अहिले भन्न सकिन्न, किनभने प्रधानमन्त्री हुन त पहिला सिट जितेर आउनु पर्यो, बहुमत पुर्याउनु पर्यो, ठुलो दल होइन। भोलि काङ्ग्रेस भयो भने त्यसैले सरकार बनाउँछ होइन। अब ठुलो दल रासोपा भएर आयो भने त अब बालेनलाई घोषणा गरेर गएपछि त्यहाँ रवि लामिछाने दायाँ बायाँ गर्न मिल्ने अवस्था छैन होइन। त्यसकारण अब बालेनै प्रधानमन्त्री हुन्छन् कि होइन, अब केपी ओली हुन्छन् अथवा तपाईँको गगन थापा हुन्छन् भन्ने कुरा त अब जनताले कसरी मत दिन्छन् चुनावको परिणामले देखाउँछ। अब अहिले हामीले हेर्दा चाहिँ ठ्याक्कै एउटैले एकदम बहुमत दुई तिहाई ल्याउने अवस्था चाहिँ देखिन्न।
होइन, बालेनको धेरै लामो समयपछि के उनले त बोलेकै थिएनन्। जनकपुरमा गएर उनको एउटा चाहिँ स्पिच अत्यन्तै मन पराउने कुरा धेरैले गरे। उनको एउटा चाहिँ टकटक टाइपको एउटा चाहिँ उनको जनतालाई बुझाउने कुराकानी मैथिली भाषामै उनको कुरा र त्यहाँ उपस्थित जनताको एउटा उपस्थिति हेर्ने हो भने त आश्चर्यजनक देखियो नि मधेसमा पनि।
होइन, त्यो क्रेज छ, त्यो क्रेज बरकरार रहन्छ। र अब झापामा पनि जहाँ जहाँ बालेन हिँड्छन् होइन त्यहाँ चाहिँ मास एउटा हुन्छ र त्यसले गर्दा सम्पूर्ण मुभमेन्ट चाहिँ ओली विरोधी जुन जेनजी मुभमेन्ट चलेको थियो त्यसरी नै त्यहाँको युवाहरूले चाहिँ ओली विरोधी क्याम्पेनिङ होइन, अब त्यो रासोपाले पनि त्यस्तो ब्रान्डिङ क्याम्पेनिङ गर्दा गर्दै मैले बारम्बार भनेको छु बालेनको चुनावी रणनीति चाहिँ एकदम खतरा छ। र उनले खतरा भनेको चाहिँ उनले विदेशी स्टाइलमा त्यो प्रचार शैली ल्याएका छन् र सुरुकै दिन जसरी जनकपुरमा उनीहरूले गरेर भोलिपल्ट उम्मेदवारी हाल्न गए त्यसको प्रभाव स्वरूप पनि त्यहाँ मान्छे जम्मा भए।
भन्नाले कस्तो हो खतरा भनेको कस्तो?
जनकपुरको त त्यो मास जसरी आयो होइन, त्यसले गर्दा मधेसमा प्रभाव बन्छ भन्ने कुरा पनि आयो। त्यसकारण अब एउटा समग्र जेनजी मुभमेन्टपछि अहिले अघि नै तपाईँले भने जस्तो जेनजी पक्ष र केपी शर्मा ओलीको त आमुने सामुने वारपार परेको छ।
होइन, जेनजी पछिको बन्नेको सरकारमा पनि त्यो बेला त बालेनलाई नै खोजेको थियो नि जेनजीले। त्यति बेला बालेनले किन भएन उनी भन्नु चाहेनन् प्रधानमन्त्री, होइन? त्यो बेलै खोजेको थियो नि बालेनको सरकार हो सायद यो अहिलेको सुशीला सरकार हेर्दाखेरि त।
हो, बालेनको त्यहाँ निर्देशन गाइड लाइनमा चाहिँ चलेको थियो होइन आन्दोलनको पछि, तर यो सम्पूर्ण आन्दोलनको फेरि जिम्मा लिने गरी बालेन अग्रपङ्क्तिमा आएका छैन। त्यस कारण जसले जति दोष लाए पनि यो बालेनको डिजाइनमा भएको भन्ने पनि काहीँ पुष्टि छैन। यो त 23 गते घटनाको होइन प्रतिकारात्मक स्वरूपमा 24 गते घटना भएको हो भन्ने कुरा हामीले बिर्सिनुहुन्न। यो देशी विदेशी ग्राइन्ड डिजाइन थियो भने 23 गते घटना चाहिँ सरकार पक्षले नगरे भए यत्रो चाहिँ ऊ हुँदैन थियो, यत्रो चाहिँ ध्वंस पनि हुँदैन थियो, यी भवनहरू जल्ने सरकार छोडेर भाग्न पर्ने अवस्था आउँदैन थियो। त्यो अवस्था सिर्जना गरेर चाहिँ जसले जति कुरा गरे पनि 23 गतेको घटना कारण हो त्यो कुरालाई चाहिँ यहाँ लुकाउनु खोजिँदैछ। र यो विदेशी ग्राइन्ड डिजाइन भन्ने पनि हेर्नुहोस्, अब यहाँ चाहिँ अब के यत्रो वर्ष चाहिँ काङ्ग्रेसका महामन्त्री चलाएका गगन थापाहरू विदेशी डिजाइनमा पार्टी परेका हुन्। अनि अब बालेन मात्र भएन होइन, धेरै व्यक्तिहरू चाहिँ सरकार तत्कालीन सरकार विरुद्धमा थिए, आम जनतै थिए। त्यहाँ घर जलाउनु जाँदा काङ्ग्रेस एमालेका कार्यकर्ताहरू गएका छन् भन्ने कुरा त स्वयं काङ्ग्रेस एमालेकै नेताहरूले बोलिरहेका छन्। अनि ती चाहिँ सब विदेशी डिजाइनमा आएर बसेका हुन्। त्यस कारण यो विदेशी डिजाइन भन्ने एउटा हौवा फैलाएर यो दलहरूले चाहिँ अहिले पनि आफ्नो प्रभुत्व कायम राख्न खोज्दैछन्। र यहाँ चाहिँ हेर्नुहोस्, बाहिर देशको जस्तो, बङ्गलादेशको जस्तो त्यस्तो अवस्था हुने भए त्यही बेला हुन्थ्यो, अब त्यो हुने अवस्था छैन। फेरि अर्को यहाँ चाहिँ झडप अहिले हुँदैन, त्यो झडप हुने भने चाहिँ भोलि के छ भन्दा फेरि त्यस्तै खालको सरकार त्यस्तै चाहिँ एउटा कुशासनमा चल्यो, भ्रष्टाचारमा चल्यो भने जनता उठ्न सक्छन्। अस्ति उठ्या जनताले त एउटा अब गर्न नहुने काम त भनौँ त्यो आन्दोलनले सिंहदरबार होइन सर्वोच्च अदालत यस्ता निकाय जलाउनुहुन्न थियो, तर जलायो, त्यो जलाए पनि मान्छेलाई हताहती गर्ने कुरामा त उसले त्यहाँ संयमिता अपनाएको छ। नत्र हेर्नुहोस्, काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई त्यहाँ धेरै क्षति पुर्याउन सक्थ्यो होइन, मानवीय क्षति नै पुर्याउन सक्थ्यो, त्यो गराएन। अनि सेनाले पनि अब प्रधानमन्त्रीहरू लगायत धेरैलाई रेस्क्यु गरेर उसले चाहिँ एउटा संरचनाहरू चाहिँ जोगाउन जुन सकेन। अब त्यस्तो आन्दोलन भएर त्यो हुने स्थिति चाहिँ फेरि यहाँ चाहिँ एउटा पुराना राजनीतिक दलहरू सुध्रेनन् भने चाहिँ सम्भव छ। नत्र यो चुनाव नै हेर्नुहोस् न, अब अहिले शान्तिपूर्णै हुन गइरहेको छ, यसलाई हिंसात्मक बनाएर भड्काउनु भने चाहिँ देशलाई थप क्षति हुने हो। त्यसकारण सबै चुनाव गएको अवस्थामा अब चुनावबाटै आरपार लाग्छ र त्यही अवस्था सहज हुन्छ। त्यसपछि अब बालेन अथवा रवि लामिछानेको रासपा ठुलो दल भएन भने त्यसलाई उनीहरूले पनि स्वीकारेर जानुको विकल्प छैन। उनीहरू ठुलो दल भयो भने अरू प्रजातान्त्रिक शक्तिहरूले स्वीकार्नुपर्छ होइन। त्यसकारण अब चुनावबाट त यो आरपार हुन्छ र केपी ओली र बालेनको प्रत्यक्ष भिडन्त झापामा त्यो दह्रो किसिमको हुन्छ होइन। मैले अब यहाँ चाहिँ के भने केपी ओलीले जसरी अस्ति नै 35,000 भोट ल्याएर जितेको थियो बढी, त्यसरी जित्ने भन्ने पनि छैन त्यहाँ होइन। अब बालेनले 100% जित्ने भन्दा पनि अब बालेनको चाहिँ क्रेजको कारण बालेनले पनि जित्न सक्छन् भन्ने एउटा मुभमेन्ट चाहिँ देखिया छ।
अब त हजुरले भन्नुभयो काङ्ग्रेसको पनि यस्तो अवस्था छ भन्दा भन्दै गगन थापा आफ्नो क्षेत्र छोडेर सर्लाही पुग्नुले कस्तो किसिमको सङ्केत गरेको छ भन्नुहोस् त। त्यहाँ त अमरेश कुमार सिंह पनि स्वतन्त्र उम्मेदवारमा जितेका हुन्, काङ्ग्रेसलाई गाली गरेर जितेका हुन् र अहिले राजसभा प्रवेश गरेर बालेनलाई एउटा ठुलो जनकपुरमा मास ल्याउने उनको भूमिका भन्ने पनि बुझिन्छ, उनको शक्ति पनि छ नि त। गगन थापाले यो कस्तो गर्दैछन्?
होइन, गगन थापाले चाहिँ वास्तवमा अब अलिकति सुरक्षित क्षेत्र खोजेरै सर्लाही गएको भन्ने देखिन्छ। तर त्यहाँ पनि यहाँ अहिले बालेन्द्र ओलीको भए जस्तै दह्रो टकराव हुने स्थिति छ। त्यस कारण यो दुईटा क्षेत्रको चुनाव चाहिँ अब दुवै पक्षको लागि एउटा जीवन मरणको र प्रतिष्ठाको पनि सवाल छ। किनभने भावी प्रधानमन्त्रीहरू होइन, अब भोलि चुनाव आफूले हारेर अरू जितेर आयो भने अर्कोलाई प्रधानमन्त्री बनाउनु पर्ने हुन्छ। अब त्यो अवस्था पनि आउन सक्छ भन्ने चाहिँ देखिन्छ होइन।
भनेको त्यहाँ जोखिम छ गगन थापालाई।
अब जोखिम छ होइन। अमरेश कुमार सिंह जसरी प्रस्तुत भइराखेका छन् त्यसले गर्दा गगनलाई जोखिम छ। तर उनीहरू सबै त्यो अब कार्यकर्ताबाट स्टडी गरेर गएका हुन्। अब जनताले गगनलाई कुन रूपमा लिन्छन्, अब अहिले जसरी विशेष महाधिवेशनपछि काङ्ग्रेस अलिकति चाहिँ सुधारिएर आउन खोजेको देखिन्छ, त्यसलाई कसरी लिन्छन् त्यसले चाहिँ महत्त्वपूर्ण रोल खेल्छ।
होइन, जस्तै गगन थापाले एउटा विद्रोह गरेर यो अवस्था आएको छ, देउवाहरू पलायनै बनाए र अहिले उनी 4 नम्बरमा उठ्नु नउठेर उहाँ जानु चाहिँ के यिनी पनि यहाँ डराएर गएका हुन् त भन्ने पनि छ नि मान्छे।
हो, डराएर गएको, किनभने यहाँ चाहिँ सुरुमै चुनौती थियो, त्यो बेला पनि रासोपाले यहाँ उम्मेदवार दिएन। अब रासोपा लगायत होइन, अब काङ्ग्रेसकै एउटा पक्षले पनि केही असहयोग गर्न सक्छ भनेर उनी डराएरै सुरक्षित क्षेत्र खोजेर गएको भन्ने चाहिँ देखिन्छ।
होइन, काङ्ग्रेसमा जस्तै युवाहरू बढी हुनुपर्ने अथवा देशव्यापी हेर्ने हो भने यो र गगन थापाको मुभमेन्टले के साँच्चै काङ्ग्रेसमा जनताको मोह बढ्ला त? जबकि योभन्दा अगाडिका सभापति देउबा पति पत्नीले नै कुटाइ खानु पर्यो, त्यत्रो पैसाको कुरा त्यहाँ प्रकरण देखियो होइन, र अन्तिमसम्म पनि देउबाले छोड्न सकेनन्। यसले गर्दा काङ्ग्रेसमा अझै पनि मान्छे काङ्ग्रेसको मन जित्न सक्ला कि नसक्ला भन्नेमा बहस त छ नि।
होइन, अलिकति चाहिँ परिवर्तन भएको देखिन्छ, किनभने अब जस्तो त्यहाँ अहिले भ्रष्टाचारी अभियोग लागेका व्यक्तिले पनि टिकट दिएको छैन र जुन शेरबहादुर देउवा भन्दा नि आर्जु राणा देउवाको कारण चाहिँ काङ्ग्रेस अलिकति बदनाम पछिल्लो समय भएको थियो। देउवाको आफै शालीन व्यक्तिको कारण देउवाको भन्दा पनि सबैले आर्जुको कारण यस्तो भयो भनिराखेको थियो, त्यस कारण आर्जुले पनि टिकट दिएको छैन र शेरबहादुर देउवा छोडेपछि होइन अब यो अहिले संस्थापन पक्षवाला चाहिँ नयाँ र चाहिँ एउटा सुधारिएका व्यक्तिहरू आउन खोजेका छन्। यसले गर्दा अब गगन थापाको कारण काङ्ग्रेस चाहिँ एउटा मजबुत उसमा चुनाव जित्छ कि भन्ने चाहिँ त्यो देखिन्छ।
जस्तै त्यसो भएदेखि भनिदिन्छु, जस्तै अब समग्र राजनीति हेर्ने हो भनेर यो जेनजी पछिको अवस्था हेरे पनि आखिर यही व्यवस्थामा यही संविधान टेकेर चुनाव हुने नै भयो, त्यत्र व्यक्तिको शहादत भयो, तर आखिर 84मा हुने चुनाव यता आयो भन्ने मात्रै देखिन्छ हेर्दाखेरि। तपाईँ एउटा कानुनकर्मी पनि हुनुहुन्छ, यो जुन बिचमा केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री भएको नाता रमेश लेखकहरूलाई बयान लिने दिने भन्ने कुरा पनि भए, यी सबै कुरा भए, अब यो जेनजीको मर्म र भावना विपरीत छ अथवा त्यो लाइनमा गएको छ, अब यो राजनीति चाहिँ कस्तो अवस्थामा गएको छ भन्ने कुरा छ कि?
एउटा हेर्नुहोस्, सम्पूर्ण देशको परिस्थिति र अवस्था हेर्दा चाहिँ देशलाई अब यो ऐतिहासिक संविधान सभा बनाएको संविधान नचलाइकन सरकार अगाडि बढ्न खोजेको देखियो र यसमा जेनजीहरू पनि सहमत भए। हामीले चाहिँ के भनिरहेका थियौँ भने यही संविधान यही पद्धति अनुसार चाहिँ सम्पूर्ण जेनजीका माग सम्बोधन हुँदैन, देशले आमूल परिवर्तन खोज्दैन। त्यो भनिरहँदा अबको चुनावपछि नि अवस्था चाहिँ त्यही देखिया छ। किनभने समानुपातिक निर्वाचन प्रणाली गर्दा हेर्नुहोस् यहाँ एमाले, काङ्ग्रेस होइन, रासोपा लगायत नेकपाको पनि केही सिट आउने र यो चाहिँ फेरि हङ पार्लियामेन्ट बन्ने अवस्था देखिन्छ। न त्यसले हेर्नुहोस् सरकार बनाउनलाई बहुमत पुगेन भने पनि सरकार बनाउनु गठबन्धन गर्नु पर्यो। त्यहाँ अब काङ्ग्रेस एमालेको गठबन्धन गर्दा पुरानै प्रवृत्ति दोहोरिन्छ, रासोपा काङ्ग्रेस गठबन्धन भएर सरकार बन्छ बन्दैन त्यो हेर्नुपर्ने छ। त्यस कारण यो अवस्था त यस्तो क्रिटिकल छ कि यसपछि बन्ने सरकार कस्तो हुन्छ भन्ने चाहिँ परिदृश्य हामीले अहिले सोच्न सक्ने अवस्था छैन। त्यहाँ को को मिलेर बन्नुपर्ने हुन्छ, न एउटै दलले सक्छ न दुई तिनवटा दल मिल्नुपर्छ, त्यो अनुसार चाहिँ भावी कार्यक्रम निर्धारण
होइन, बहुमत ल्याउने सम्भावना त यो व्यवस्थामा कमै हुने देखिन्छ होइन, त्यो अवस्था त मिल्नै पर्ने, पहिलो दोस्रो तेस्रो त मिल्नै पर्ने इतिहासै छ र आखिर यही संविधान छ, यही व्यवस्था छ।
हो। हो, त्यही भने हामीले त्यही भनिरहन्थ्यौँ, यहीबाट निकास निक्। अब हेर्नुहोस् दुई तिहाई त पुग्दै पुग्दैन संविधान संशोधन गर्नलाई, जेनजीका माग पुरा गर्न अथवा एउटा प्रणाली अथवा शासकीय स्वरूप परिवर्तन गर्न होइन चाह्यो भने पनि दुईवटा दल मिलेर बनाए सरकारले सक्दैन। त्यसमा सम्पूर्ण दलहरू जस्तै सहभागी हुनुपर्छ, दुई तिहाई भने होइन। अब त्यसमा एउटा दल त बाधक बनिहाल्छ, ल अब एमाले नै बाधक बन्छ होइन, एमाले त्यो परिवर्तन गर्न चाहेन भने पनि परिवर्तन हुँदैन। त्यस कारण एउटा प्रतिपक्ष बस्नेलाई समेत साथमा लिएर चल्नुपर्छ। त्यस कारण यो संविधान यो प्रणाली चाहिँ अहिले यो संविधानको व्यवस्था अन्तर्गत अब भनिने चुनावले पनि निकास दिन सक्दैन र त्यसले गर्दा फेरि हङ पार्लियामेन्टमा सरकार अस्थिर हुन्छ कि होइन, लामो समय जाँदैन कि। अर्को फेरि अहिले चाहिँ के छ भन्दा हेर्नुहोस्, अनुभवी र पुराना व्यक्तिहरू अब धेरै बाहिर छन्, नयाँ नयाँ व्यक्तिहरूको
इन्टरभेन्सन।
कार्य इन्टरभेन्सन भयो र कार्यशैली कस्तो लिएर आउँछन्, उनीहरू कस्तो रणनीति अप्नाउँछन् होइन, त्यसले पनि भावी निर्वाचन पछिको सरकारलाई निर्कुल गर्छ। त्यस कारण अब हेर्नुहोस् बाले नै बहुमत लिएर आउँछन् कि रासोपा होइन, अब काङ्ग्रेस लिएर आयो भने कोसँग मिल्छ, अब एमाले नै आयो भने चाहिँ फेरि यथास्थितिको सरकार बन्ने, योभन्दा अगाडि जस्तो थियो, फेरि काङ्ग्रेससँग उ गरेर मिल्न पर्दा त्यो पनि अपवित्र हुन्छ र एउटै चाहिँ अहिले दाबी गरे जस्तो बहुमत ल्याउने अवस्था चाहिँ देखिन्न। त्यस कारण चाहिँ मैले यो बिचमा चाहिँ काङ्ग्रेसको स्थिति सुध्रेर उसले चाहिँ सरकार कसैलाई लिएर बनायो भने एउटा ट्र्याकमा लैजान्छ कि भन्ने आधारहरू चाहिँ देखिरहेका हो।
होइन, जस्तै अब जेनजीको परिवर्तनको कुरा आयो, त्यसपछि काङ्ग्रेस परिवर्तन एउटा ठुलो इतिहास एउटा मा एउटा विग्रह भयो। गगन थापाहरू धेरै समयदेखि पेलिएर बसेको अवस्था उनले नै आफै भने अहिले यो चाहिँ विस्फोट भन्नुपर्ने स्थिति आयो, जसमा गगन थापा 4 नम्बर छोडेर सर्लाही 4 जानुभएको आज उनी त्यो क्षेत्र पुगेका छन्। त्यहाँ अमरेश कुमार सिंह जबकि पहिलाका काङ्ग्रेसका व्यक्ति र पछि यिनै गगन थापालाई देवर भाउजूको संज्ञा लाएर अनेक आरोप लगाएर गएका व्यक्ति हुन् र उनी पनि त्यहाँ स्वतन्त्रमा राम्रै मत लिएर जितेका हुन्। साँच्चै त्यसो अमरेश कुमार र गगन थापाको भिडन्त नि त्यहाँ जोखिममै बढेको छ।
त्यहाँ जोखिम पनि अब हेर्नुहोस्, अब गगनलाई पनि जोखिम छ र एउटा त्यहाँ पनि कडा प्रतिस्पर्धा पर्ने अवस्था छ। त्यो अमरेशलाई पनि कमजोर चाहिँ ठान्न पर्दैन होइन। त्यस कारण अब हुन त राजनीतिमा सबै ठाउँ चुनौती नै हुन्छ। अब चारको चुनौती छोडेर अब सर्लाहीमा पहिलेदेखि त्यहाँ कुरा आइराखे पनि हो गगनको होइन। सर्लाही चाहिँ एउटा सुरक्षित क्षेत्र भएको भएर अब सुरक्षित क्षेत्र खोजेर गएको। अब कति चुनौती हुन्छ र लोकप्रियता कतिको जनताले लिन्छन्, त्यहाँ प्रभाव कस्तो पर्छ भन्ने कुरा चाहिँ अब त्यो निर्वाचनले देखाउँछ। तर त्यो सजिलै एकदम बहुमतले जितेर आउने अवस्था चाहिँ छैन।
अब यतापट्टि नि राष्ट्रिय स्वतन्त्र पार्टी जुन छोटो समयमै चौथो ठुलो दल बन्यो र त्यसका सभापति रवि लामिछाने, त्यो भइसकेपछि उनी दुईपटक गृहमन्त्री र पूर्व उपप्रधानमन्त्री भए। त्यो भइरहँदा त्यति बेला काङ्ग्रेस एमालेको सरकार भएको अवस्थामा धेरै विरोध भएर उनलाई पछि लामो समय नखोजेर पनि बस्नु पर्यो यही सहकारी ठगी प्रकरण, जसमा अरू धेरै मुद्दाहरू पनि छन् र सम्पत्ति शुद्धिकरण लगायतका सङ्गठित अपराध। तपाईँ एउटा कानुनकर्मी र धेरै यो विषयमा बोल्नु पनि भएको नाताले अहिले आएर यो सरकारले पर्सामा पनि बाँकी भएको कुरालाई धरौटीमा छोड्ने कुरा र सम्पत्ति शुद्धिकरण लगायत सङ्गठित अपराधलाई मुद्दा चाहिँ संशोधन गर्ने हिसाबमा अगाडि बढायो नि, शक्तिको आधारमा कानुन पनि हेरफेर हुन सक्छ अथवा यस्ता मुद्दाहरू पनि सल्ट्याउन सकिन्छ भन्ने देखिँदैछ अथवा यो शक्ति दुरुपयोग भइरहेछ भनिदिनुहोस् त।
अब हेर्नुहोस्, ब्युरोक्रेसी लेभलमा चाहिँ शक्तिको सरकार पक्षबाट चाहिँ दुरुपयोग हुने रहेछ। योभन्दा अगाडि रवि लामिछानेलाई जसरी सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बन्नु अगाडि काहीँ जाहेरी पनि परेको थिएन र त्यो मुद्दा नचल्ने अवस्था हुँदाहुँदै एउटा संसदीय छानबिन समिति बन्यो र गृह प्रशासनले मुद्दा चलायो। त्यहाँ पनि अब सङ्गठित अपराध मुद्दा लाउनु पर्दैन थियो र सहकारी ठगी चाहिँ मात्रै मुद्दा नलाग्ने अवस्थामा उसले चाहिँ त्यो गोर्खा मिडिया प्रणालीमा गएको रकम चाहिँ जीवी, छवि र रवि तिनजना भएर चलाएका आधारमा सङ्गठित अपराध लाएर सङ्गठित अपराधले चाहिँ सम्पत्ति शुद्धिकरण जन्मायो। सङ्गठित अपराध नलागे भए सम्पत्ति शुद्धिकरण मुद्दा लाग्दैन थियो। त्यो सम्पत्ति शुद्धिकरण मुद्दा कयौँ नेताहरूलाई लागेको छैन र रवि लामिछानेबाट प्रयोग भयो। यसले गर्दा के छ भन्दा
हो त रविले लाउनै पर्ने अवस्था हो यस्तो हुँदाखेरि, अथवा इतिहास हेर्दाखेरि अरू नेताले किन लागेन भन्ने प्रश्न उठ्छ।
हो त्यही कुरा आउँछ। किनभने हेर्नुहोस्, सङ्गठित अपराध नलागे भए सम्पत्ति शुद्धिकरण लाउन मिल्दैन थियो। त्यही भएर सम्पत्ति शुद्धिकरण चाहिँ सङ्गठित अपराध मुद्दा लाएर सम्पत्ति शुद्धिकरण मुद्दा लिएर आएको अवस्था छ। तर सम्पत्ति शुद्धिकरण मुद्दा चाहिँ रविभन्दा पनि अरू उच्च पदस्थ नेताहरू सम्पूर्ण दलका पदमा आसीन व्यक्तिहरूमा लाउनु पर्थ्यो, उनीहरूलाई लागेको छैन। त्यसकारण अब अहिले सरकारले जसरी सम्पत्ति शुद्धिकरणलाई अर्थ मन्त्रालय मातहत ल्याएर उसले मुद्दा चलाउन खोजेको थियो, अब चुनावको परिस्थिति भएर त्यो पनि अहिले त्यतिकै रहेको छ होइन। त्यसकारण यो सरकार बन्नु अगाडिदेखि नै रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधको आधारमा मुद्दा चलाइयो, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा लाउन पर्दैन थियो भन्ने कुराहरू आइरहेका थिए। त्यसलाई सरकारले चाहिँ अहिले अलिकति सहजीकरण गरिदिनलाई महान्यायाधिवक्ता मार्फत चाहिँ महान्यायवक्ताले यो प्रोसेस अगाडि बढाएको हो। र मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116 बमोजिम चाहिँ त्यहाँ अनुसूची 1 र 2 मा भएका प्रकृतिका मुद्दा पनि फिर्ता लिन मिल्दैन र गम्भीर प्रकृतिका मुद्दा चाहिँ फिर्ता लिन नमिल्ने प्रावधानै छ, अदालतमा विचार दिनुपर्ने। यसलाई चाहिँ नियमित प्रक्रियाबाट टुङ्गिन दिए भए यो विषय पेचिलो हुन्न थियो। अब सरकारले मुद्दा फिर्ता लिइदिएपछि सरकारले आफ्नो चाहिँ अधिकार दुरुपयोग गर्यो भन्ने कुरा उठेको छ। आज सर्वोच्च अदालतमा रिट पनि परेको छ।
आज हेर्न नमिल्ने भन्ने कुरा आइसक्यो यसको।
अब यसको आज हेर्न नमिल्ने भयो अहिलेलाई। अब यो चुनाव अगाडिलाई यो कुरा अब लगभग जाला, फेरि कहिले पेशी चढ्छ होइन। अनि तपाईँको यसबाट अब केही बोलिदियो भने मात्रै हो, नत्र चाहिँ अब महान्यायाधिवक्ताले अगाडि बढाउँदा पनि अब सरकारी वकिलले एकजना चाहिँ अब वारिस मार्फत अथवा एकजना व्यक्तिलाई तोकेर त्यो मुद्दा फिर्ता लिनको लागि जिल्ला अदालतमा निवेदन हाल्नुपर्छ। सबै जिल्ला अदालतमा फिर्ता लिने जति चारवटै जिल्ला अदालतमा त्यो निवेदन हालेपछि त्यो जिल्ला अदालतले अनुमति दिएपछि बल्ल मात्रै मुद्दा फिर्ता लिन्छ। यो प्रक्रिया सुरु भएको, मुद्दा चाहिँ फिर्ता भएकै छैन।
होइन, त्यही त, जस्तै जुन यो शुद्धिकरणको कुरा चाहिँ संशोधन निर्णय चाहिँ रोक्नको लागि जुन दिनेश त्रिपाठी लगायतका युवकहरूले लागेको थियो नि, त्यो कुरालाई हेर्न नमिल्ने बनाइयो, भए चढ्छ।
त आज हेर्न नमिल्ने बनायो नि, फेरि त पेशी चढ्छ नि।
तर अब यो महत्त्वपूर्ण कुरा त के त भन्दाखेरि उनी चाहिँ नै चुनाव जिते पनि संसदमा शपथ खान नपाउने र भविष्यको प्रधानमन्त्री हुन नपाउने भन्ने कुरा यसले अड्काउने कुरालाई त रोक्यो नि त फेरि होइन। यो भए त शपथ त लिन पाइरहने भए, मानौँ हेर्न नमिल्ने भइरहेको भने त रवि त अगाडि बढिरहेको छ नि, जिते भने त संसद पनि हुन्छन्, सबै कुरा मिल्यो भने प्रधानमन्त्री पनि हुन सक्छन्।
होइन, त्यो फिर्ता लियो भने अहिले फिर्ता लिएको छैन, यो छ नि अहिले फिर्ता लिने प्रक्रिया महाधिवक्ताले अगाडि बढायो, त्यो विरुद्ध रिट पर्यो। अब अदालतले फिर्ता लिने प्रक्रिया रोक भन्यो भने त्यो रोक्यो होइन, त्यो मुद्दा चलिहाल्यो, मुद्दा त चलिराखेकै छ नि होइन। अब होइन अदालतले रोक भनेन भने मात्रै अब चाहिँ महाधिवक्ता कार्यालयले फिर्ता लिन आउने भयो। अनि त्यसमा पनि फेरि जिल्ला अदालतले त्यो फिर्ता लिने निवेदन परेपछि एउटा बहस गर्छ होइन, त्यो बहसमा दुवै पक्षको सुनवाई हुन्छ, अनि मात्रै फिर्ता लिने नलिने निर्णय गर्छ। त्यस कारण अब यो अहिले नै चाहिँ टुङ्गिसकेका छैन। त्यस कारण अब यो चुनाव अघि अब कसरी अगाडि जान्छ भन्ने चाहिँ त्यो महत्त्वपूर्ण र गम्भीरै छ।
तर अब कानुनको विधिको शासन अलिक कमजोर भएको देश यो, जसमा जेनजीको आन्दोलनको प्राय अपनत्व अथवा स्वामित्व राष्ट्रपतिले लिएको भन्ने कुरा पनि बालेनसँगको सात बुँदेमा देखिन्छ। त्यो सँगसँगै बालेन र रविसँग मिलेको कुरा र सुशीला कार्कीसँग रविको भेट हुनु र सुशीला कार्कीले पनि प्रधानमन्त्री भएको अवस्थामा यो कुरा गरिराख्नुले पर्साको पनि त भरेौटीमा छुट्ने कुरा आयो नि त। जबकि रविलाई एक किसिमको फुकुवा दिन खोज्ने प्रयास गर्ने भन्दा शक्तिको आधारमा जाने नै हो भने त पहिला पनि गरेकै थिए पहिलाका दलहरूले, पहिला भएका पुराना नेता प्रधानमन्त्री हुँदाखेरि यो पनि त लागु हुँदै जाला। जबकि रविले न्याय पाउने स्थिति उनको व्यक्तिगत हिसाबमा शक्तिको आडमा त्यो हुन सक्छ
होइन, तपाईँले भने जस्तो अदालती मुद्दा प्रक्रिया आफ्नो गतिबाट अगाडि बढ्छ र अहिले हेर्नु स्वाभाविक रूपमा अरू जिल्ला अदालतमा पनि जसरी धरौटी मागेको थियो, पर्साले पनि धरौटी माग्यो, यसलाई चाहिँ अस्वाभाविक हिसाबको भन्न मिलेन होइन, किन थुनामा त पठाएन, अब साधारण ताग्यो भनेपछि अब त्यो धरौटी पनि रवि लामिछानेले तिरिसकेका छ होइन। अब भनेपछि अब अहिले मुद्दा चाहिँ कुनै पनि जिल्ला अदालतमा मुद्दा सुनवाई भएको छैन।
छैन।
त्यो मुद्दा सुनवाई अगाडि चाहिँ अब महानिर्देशक कार्यालयको निर्णय अहिलेको यथावत गयो भने अब मुद्दा फिर्ता लिने प्रक्रियाको सुनवाई हुन्छ एउटा, त्यसमा पनि अदालतले के गर्छ त्यो महत्त्वपूर्ण हुन्छ र त्यही निर्णयमा चाहिँ सम्पूर्ण अब रवि भोलि सांसदबाट शपथ लिने होइन, प्रधानमन्त्री हुने बाटो खुल्ने नखुल्ने कुरा चाहिँ त्यसमा निर्भर रहन्छ। त्यो मुद्दा फिर्ता लिने चाहिँ आदेश फैसला कसरी आउँछ आदेश होइन, त्यो किनभने अहिलेसम्म महानिर्देशक कार्यालयले मात्रै निर्णय गर्यो, अब अदालत जानुपर्छ निवेदन लिएर, अदालतले अनुमति दिने नदिने त्यो अदालतको विषय भयो एउटा। दोस्रो, यही विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परिसक्यो होइन, त्यो मुद्दाले चाहिँ त्यो निर्णय महानिर्देशकको निर्णय मुद्दा फिर्ता लिने निर्णय कार्यान्वयन नगर्नु भनेर रोकिदियो भने होइन, तपाईँको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दा फेरि कन्टिन्यू चल्यो, त्यसमा अब रवि लामिछानेले भोलि शपथ लिने बाटो रोकिन्छ होइन। त्यो मुद्दा चाहिँ अब फिर्ता लिनको प्रक्रिया ठिक छ भनेर रोकेन भने अदालतले अनुमति दियो भने मात्रै फिर्ता हुने कुरा भयो। अब यो केही अब दिनमा यी प्रक्रियाहरू चाहिँ अगाडि बढ्लान्।
जस्तै अब विभिन्न व्यक्तिहरू चुनावी मैदानमा हुन्छ, जस्तै ऋषि धमला लगायतका व्यक्तिहरू साह्रै उहाँको पनि रमाइला कुराहरू देखिरहेको छ। त्यस्तै हर्क साम्पाङको कुरा पनि छँदैछ, उनले एउटा पार्टी नै खोलेर एक हिसाबमा अगाडि बढेका छन्, उनको माटो संस्कृति पार्टी।
संस्कृति पार्टी
उनले भन्दैछन् कि म कोहीसँग मिल्दिनँ र एक्लै लड्छु र म हो प्रधानमन्त्री अथवा चाहिँ मैले गएर देश भन्छ भन्ने कुरामा तपाईँलाई के लाग्छ र विश्लेषण गर्नु पर्दाखेरि हर्क साम्पाङको यो बाटो?
होइन, हर्क साम्पाङ कोहीसँग मिल्ने स्वभाव पनि देखिन्न र एक्लै गएर लड्नु नै ठिक छ। अब यो लड्ने चाहिँ अब लडाइ लडाइ होला भन्ने चाहिँ देखिन्छ, किनभने त्यो पूर्वबाट केही प्रभाव अलिअलि पर्ने बाहेक राष्ट्रिय राजनीतिमा यसले ठुलो प्रभाव पनि गर्दैन र अब त्यो प्रधानमन्त्री बन्ने कुरा चाहिँ अब हेर्नुहोस् यहाँ बालेन जस्ता रवि लामिछाने जस्ता रासपाका व्यक्ति आउँदा त उनीहरूलाई हम्मे हम्मे छ भने अब त्यो हर्क साम्पाङ प्रधानमन्त्री भन्ने कुरा चाहिँ जितेर आएर
होइन, जित उनको चाहिँ एउटा भ्रष्टाचार नगर्ने काम गरेर चाहिँ श्रम गरेर चाहिँ देश बन्छ भन्ने कुरालाई केहीले मन पनि पराएको देखिन्छ उनको अभियानमा हेर्दा।
ठिक छ होइन, त्यो ठिक हो। तर त्यो के भने एउटा समग्र राष्ट्रिय रूपमा त्यो चाहिँ प्रचार त्यो शैली आएर जनताले पत्याउनु चाहिँ लामो समय लाग्छ होइन। उहाँको आफ्नो ठाउँमा एरियामा केही प्रभाव छ, मेयर जित्या मान्छे त्यहाँ चाहिँ यसको प्रभाव पर्छ।
आफ्नो ठाउँमा चाहिँ यसको प्रभाव पर्छ पूर्वी भेगमा। अब अन्त चाहिँ त्यसरी ठुलो प्रभाव भएर राष्ट्रिय रूपमा उदाउने चाहिँ म देख्दिनँ हर्क साम्पाङको चाहिँ।
तर बालेन शाह अहिले भर्खरै ताप्लेजुङ पुगेको यहाँ रिपोर्ट आउँछ, त्यहाँ पनि मान्छेको भिड झापाभन्दा कम छैन। के त्यहाँ जब कि उनी एमाले अथवा केपी शर्मा ओलीको नजिक भएको जिल्ला अथवा त्यही जिल्ला त्योसँग सम्बन्धित जिल्लामै उनी एट्याक गर्न खोजिरहेको छन्, एउटा डिजिटल्ली सँगसँगै आफ्नो शारीरिक उपस्थिति भएर पनि जनताको अत्यन्तै बढी साथ देखिन्छ। साँच्चै नै जनताले चाहेका छन् बालेन शाहलाई?
होइन, क्रेज छ, हामीले यो अघि नै पनि कुरा गऱ्यौँ र बालेन शाहको क्रेज बढ्दो छ। अनि तपाईँको रवि लामिछानेको पनि एउटा क्रेज छ। हेर्नुहोस्, यत्र यत्र सहकारी ठगी मुद्दा लाग्दा पनि मान्छे मान्न तयार छैनन्, तर प्रधानमन्त्री भइसकेका व्यक्ति केपी शर्मा ओली बारम्बार प्रधानमन्त्री भएका छन्, एउटा पार्टीको अध्यक्ष जितेका छन्, तैपनि मान्छे चाहिँ उहाँलाई चाहिँ मान्न तयार छैन।
हो।
त्यो भनेको के भने उहाँले आफ्नो हैसियत जसरी उचो राख्नु पर्थ्यो त्यो उहाँ असक्षम हुनुभएको छ र यिनीहरूको चाहिँ हैसियत हुनुपर्ने भन्दा बढी जनताले दिइराखेका छन्, होइन? अब रवि र बालेनहरूको हैसियत जनताले दिनुपर्ने भन्दा बढी दिएका छन्। त्यस कारण यो एउटा क्रेज भन्ने कुरा चाहिँ एउटा समयमा जसरी आउँछ नि, कुनै समय केपी शर्मा ओली, कुनै समय प्रचण्डको पनि एकदम क्रेज थियो, प्रचण्डजीहरू जहाँ आउँदा मान्छे हेर्न आउँथे, होइन? केपी शर्मा ओलीले बोल्दा हामी नै पनि केपी ओलीले के बोल्नुहुन्छ भनेर हेरेर बस्थ्यौँ। त्यो अवस्था चाहिँ उहाँहरूले पार गर्नुभयो। त्यस कारण उहाँहरूको लोकप्रियता जुन घट्दो छ त्यसले नै उहाँहरूलाई चाहिँ एउटा राजनीतिबाट पनि विस्थापित गर्छ र उहाँहरूको व्यक्तित्व पनि खस्कँदो छ। त्यो कुरा उहाँहरूले अहिले पनि बुझ्नु भएको छैन। त्यस कारण उहाँहरूमा अझ पनि त्यो दम्भ र अहङ्कार जुन छ त्यसले गर्दा अझ उहाँहरूको चाहिँ उचाइ चाहिँ घटाउँदै गइरहेको छ। त्यो कुरा बुझ्नुपर्छ। अनि युवा शक्तिको क्रेज, युवाको क्रेज अथवा जेनजीको चाहना चाहिँ बालेन बालेन भनेर किन आएको छ भन्दा बालेनको काम गर्ने शैली तपाईँको के छ भन्दा आफ्नै तरिकाको छ र उनी कसैका कुरा सुनेर ब्याक हट्दैन। त्यस कारण एकचोटि यस्तो व्यक्ति आएर अब उच्च पदस्थ मन्त्रीहरू, ठुला दलका जो जो भ्रष्टाचारमा मुछेका नेता छन् तिनलाई कारवाही गरून् भन्ने चाहिँ जनताले चाहिरहेका छन्। त्यहाँ उनको शैली जस्तो सुकै होस्, उनले भोलि के असर गर्छ के फाइदा गर्छ भन्ने कुरा भन्दा पनि अहिले त्यस्तो व्यक्ति आएर भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ र देश त्यसरी एक ढङ्गले लग्यो भने चाहिँ केही हुन्छ कि भन्ने जनतालाई आश र भरोसा लागेको छ। त्यही भएर उत्साह बढेको छ।
भनेपछि अब यी नयाँ व्यक्तिहरू प्रधानमन्त्री अथवा नयाँ व्यक्तिहरूको गठबन्धन हुँदै गयो देश भने यही व्यवस्थामा राजनीति कस्तो होला त्यसो भए भन्नुहोस् त? सुखी नेपाली समृद्ध नेपालका कुरा, देश विकासका कुरा सोच्न सकिन्छ अब यही जुन
अब हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भन्दा मैले बार बार किन एउटा प्रजातान्त्रिक शक्तिको हिसाबमा नेपाली काङ्ग्रेस पनि ब्यालेन्स गर्ने ठाउँमा आयो होइन, र नयाँ शक्तिलाई उसले लिएर अगाडि बढ्यो भने एउटा फ्युजन आउँछ भन्ने मलाई लाग्छ। किनभने नयाँ शक्तिमा अनुभव छैन, नेपाली काङ्ग्रेसका कतिपय व्यक्तित्व अनुभवी छन् होइन, तर संस्कृति चाहिँ के छ भन्दा काङ्ग्रेसको योभन्दा अगाडि जसरी अब त्यहाँ एउटा पार्टीमा एकछत्र पकड थियो र प्रजातान्त्रिक पद्धति अप्नाइरहँदा अहिले जसरी परिवर्तन भएको छ, त्यो परिवर्तित शक्ति र अब जेनजी पक्षहरू होइन मिलेर गयो भने चाहिँ यसले देशमा एउटा फ्युजन ल्याउँछ भन्ने चाहिँ मलाई लाग्छ। अब त्यसरी चाहिँ सिट जितेर आउनु पऱ्यो, पहिला सरकार बन्नु पऱ्यो। त्यसमा चाहे चाहिँ अब रासोपा बालेनहरूले सरकार बनाउन सक्ने हैसियतमा पहिलो दल हुन्, चाहे काङ्ग्रेस हुन्, ती दुइटैमा चाहिँ एउटा दल हुने हो भन्ने पनि म देख्छु। किनभने म अहिले एमाले र केपी शर्मा ओलीको कारण ऊ ठुलो दल भएर आउँछ, उसले सरकार बनाउँछ भन्ने देखिँदैन, आम मान्छेले पनि त्यो चाहेका छैनन्। त्यस कारण हेर्नुहोस्, अब रासोपा र काङ्ग्रेस चाहिँ भोलि बाध्यतावश मिलेर जानुपर्ने अवस्था आयो भने त्यसले चाहिँ एउटा अलिकति परिवर्तन नि ल्याउँछ र एउटा प्रजातान्त्रिक रूपमा सरकार अगाडि जान्छ। किनभने काङ्ग्रेसको आचरणै एउटा प्रजातान्त्रिक छ र ऊ देशको पुरानो र ठुलो शक्ति पनि हो होइन। त्यस कारण चाहिँ एकलौटी आउँदा ठिक छ, बहुमत आएर नयाँ शक्तिले चलायो भने नि त्यो यो 3-4 वर्ष बिचमा आरपार हुन्छ होइन। अब काङ्ग्रेसै ठुलो शक्ति भएर आयो भने पनि अरू चुपचाप लागेर बस्न सक्छ। अब एमाले चाहिँ ठुलो शक्ति भएर आयो भने फेरि जेनजीलाई ऊ थुन्न हिँड्छ होइन। अब अहिले चाहिँ दल खोलेर हिँडेकालाई आतङ्ककारी घोषणा गरेर कारवाही गर्न हिँड्छ। त्यस कारण फेरि एउटा चाहिँ वार र टसल चाहिँ पर्छ। त्यो वार र टसलको अवस्था आउनु भने चाहिँ अब कि चाहिँ जेनजी पक्ष अथवा लाई चाहिँ कारवाहीको दायरामा लानु पर्यो कि एमालेलाई फेरि अर्को आन्दोलन उठेर फेरि चाहिँ सत्ताबाट बाहिर पुर्याउनु पर्यो अथवा अस्थिरता निम्तिनु पर्यो। त्यो अवस्था चाहिँ अहिले बन्छ भन्ने मलाई चाहिँ लाग्दैन र चुनावले एउटा निकास दिन्छ।
र त्यो निकास चाहिँ अब जनताले सही मतदान गरेर अब एउटा नयाँ दल अथवा चाहिँ नेपाली काङ्ग्रेस सुधारिएको भनेर कुनैलाई चाहिँ ठुलो दल बनाएर पठाउँछन्, अब नभए चाहिँ मिलेर सरकार बन्ने अवस्थामा पठाउँछन् जस्तो देखिन्छ अहिलेको अवस्था।
हस्, धन्यवाद समयको लागि, thank you very much.
हस्, यहाँ र यहाँको मिडियालाई पनि हार्दिक आभार।